बागमती कांग्रेसभित्र किचलो, मुख्यमन्त्रीको विश्वासको मत लिने बेला आफ्नो पक्षमा एकजना मात्रै सांसद, मुख्यमन्त्रीलाई पर्यो धर्म संकट। नेपाली कांग्रेसको आन्तरिक किचलोका कारण बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको विश्वासको मत लिने विषय अन्यलमा परेको छ। कांग्रेसकै नेता बहादुर सिंह लामालाई पार्टीको आन्तरिक प्रक्रियाबाट हटाएर 20 साउनमा बागमतीको छैटौं मुख्यमन्त्री बनेका बानियाले आज प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका लागि आज दिउँसो हेटौँडा स्थित प्रदेश सभाको नयाँ भवनमा बैठक राखिएको छ। तर बानियाले विश्वासको मत लिन केही घण्टा बाँकी रहँदासम्म पार्टीको आन्तरिक विवाद सल्टिएको छैन। तत्कालीन मुख्यमन्त्री बहादुर सिंह लामाको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै गत 9 असारमा बानिया पक्षका 21 सांसदले लामा विरुद्ध बागमती कांग्रेस संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। उक्त प्रस्तावमाथि निर्णय हुने दिन लामाले आफ्नो पक्षमा बहुमत पुर्याउन 3 जना सांसदलाई मन्त्री बनाएका थिए। तर प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले असहयोग गर्दा 3 जना मन्त्रीको शपथ कार्यक्रम रोकिएको थियो। त्यसपछि संसदीय दलमा लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित भयो। लामाले संसदीय दलको नेताबाट अविश्वासको मत गुमाएको भोलिपल्ट 22 सांसदको मतसहित बानिया दलको नेतामा निर्वाचित भएका थिए। बानिया दलको नेतामा निर्वाचित भए पनि लामाले मुख्यमन्त्री पद नछाड्ने अडान लिएका थिए। तर पार्टी सभापति शेरबहादुर देउवा निवासमा भएको सहमतिपछि लामा मुख्यमन्त्री पदबाट राजीनामा दिन तयार भए। देउवा निवास बुढानीलकण्ठमा लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिने र बानियालाई मुख्यमन्त्री बन्ने बाटो खुल्ला गरिने, बानिया आफ्नो सरकारका मन्त्रीमा नियुक्त भएर पनि शपथ ग्रहण गर्न नपाएका 3 जनालाई मन्त्री बनाउने सहमति भएको थियो। तर बानियाले मुख्यमन्त्री भएपछि उक्त सहमति कार्यान्वयन गरेनन्। बानियाले सहमति तोडेपछि बहादुर पक्ष असन्तुष्ट बनेको छ। उनीहरूले मुख्यमन्त्री बानियाले विश्वासको मत लिनु अघि पदबाट सामूहिक राजीनामा दिने चेतावनी दिएका थिए। उक्त चेतावनीपछि केही लचक बनेका बानियाले लामा पक्षलाई विश्वासमा लिएर आजका लागि विश्वासको मत दिने मिति तय गरेका थिए। तर विश्वासको मत लिने दिनसम्म पनि बानियाले 3 जनालाई मन्त्री नबनाएपछि विवाद झन चर्किएको हो। मुख्यमन्त्री लामाले हेटौँडामा विश्वासको मत लिने तयारी गर्दै गर्दा पार्टीको व्हिपलाई समेत व्यवस्था गरी लामा पक्षका सांसदहरू काठमाडौँमा बसेका छन्। आफ्नो माग पूरा नभएसम्म मुख्यमन्त्री बानियालाई विश्वासको मत नदिने उनीहरूको अडान छ। लामा पक्षका 14 मध्ये 13 सांसद काठमाडौँमै छन् भने एक सांसद विदेशमा छन्। मुख्यमन्त्री बानियाले भने लामा पक्षका 3 मध्ये 1 जनालाई मात्र मन्त्री बनाउन सक्ने बताएको छ। यसले आज हुने भनिएको बागमतीका मुख्यमन्त्री बानियाको विश्वासको मत लिने कार्यक्रम अन्यल बनेको छ।